यो तपाईँहरू नसुत्नु हो। तपाईँहरू सुत्नुभयो भने तपाईँ कम्युनिटी सुत्छ। हेर्नु, त्यो कुरा मान्नु चाहिँ मान्नु न। तपाईँ सुत्नुभयो भने तपाईँको समुदाय सुत्ने हो, तर अरू कोही मान्छे आएर शासन गर्ने हो फेरि तपाईँमा। त्यो कुरा क्लियर। बाठोले गर्छ त गर्दैन, बाठोले गर्छ। बाठो को भने सबै भाषा जानेको छ, हेर्नुहोस्, सबै भाषा जानेको छ, त्यहाँको माटो जानेको, त्यहाँको परिवेश जानेको, उसले गएर शासन गर्ने। त्यसैले यहाँ समुदायमा रहेका हाम्रा जुन भाषाहरू छन् त्यो भाषामा को कुरा यो हो। अर्को कुरा, बच्चाले जति फास्ट आफ्नो मातृभाषा सिक्छ त्यो भन्छ, अरू भाषा त काम चलाउने हो कि। सधैँ हामी इङ्ग्लिस बोल्छौँ, सधैँ नेपाली बोल्छौँ, सधैँ उर्दू बोल्छौँ, सधैँ बोल्छौँ, त्यो चाहिन्छ। तर आवश्यकता कुन भाषामा छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। त्यसैले बच्चाले मदर टङ यहाँबाट आउने हो कि बच्चाको मनबाट आउने हो नि त मदर टङ, मातृभाषा। आमाले जे भाषा बोल्छ पहिलो भाषा मातृभाषा, र त्यो भाषा इमोसनसँग जोडिन्छ र यहाँ मनबाट त्यो भाषा आउँछ। तपाईँ आफै सोच्नु न, तपाईँ काठमाडौँ जानुभयो, त्यहाँ हेर्दा कहाँको? बर्दियाको। तपाईँ बर्दियाको हुनुहुन्छ, त्यहाँ बर्दियाको भन्ने बित्तिकै तपाईँ बाँकेको मान्छेभन्दा बर्दियाकोसँग नजिक हुनुहुन्छ, हो कि होइन? अझै त्यसमध्येको कहाँको? बाह्र बर्दियाको भनेपछि अझै बाह्र बर्दियाको भनेपछि तपाईँ अझै के अरे बर्दियाको, राजापुरको, गेरुवाका, के अरे बाँसगढीकोलाई छोडेर तपाईँ बाह्र बर्दियासँग नजिक हुनुहुन्छ। त्यसमध्येको पनि आफ्नै भाषिकाको हो भने काठमाडौँ हेर्नु, त्यहाँको नेवार, त्यहाँको पढे लेखेका, डाक्टर गरेका ती मान्छे बसमा आफ्नो भाषा मात्रै कम्युनिकेसन गर्छन् कि, हो कि नै भन्नुहोस् त? आफ्नो भाषा बाहेक उनीहरूले अरूमा कम्युनिकेसनै गर्दैन। हो, तर फेरि गैर के अरे तपाईँको चाहिँ के अरे यो नेवार छ भने उसँग के कुरा गर्छ? नेपालीमा कुरा गर्छ। विदेशी भेटियो भने इङ्ग्लिसमा कुराकानी गर्छ। हेर्नुहोस् त, उसले एकैपटक। त्यसैले भाषा सिक्नलाई कुनै ट्युसन सिउसन पढ्नु पर्दैन। त 3 दिनमा तपाईँ थुप्रै कुरा सिक्नु होला। कक्षा कोठामा यो भाषालाई शिक्षण सिकाइ क्रियाकलाप गराउनु बच्चा यति फास्ट बुझ्छ, किनभने एक्सपोजर भन्छ क्या। तपाईँ हामी चाइनिज बोल्न जानेका छौँ कि छैनौँ? किन जान्दैन? किनभने हामी कहिले सुनेकै छैन। चाइनिज सुनेको छ, जापानिज सुनेको छ, तर हिन्दी बोल्न आउँछ कि आउँदैन? आउँछ, तर बुझ्छौँ नि हामी। किन भन्नु त? किन हामी सुनिरहेछौँ, तर हाम्रो स्कुलमा पनि हिन्दी पढाइ हुँदैन, हामी पढ्ने विश्वविद्यालयमा पनि हिन्दी पढाइ हुँदैन। हुन्छ कहीँ भयो, तर टिभीमा अहिले क्रिकेट चलिरहेछ हिन्दीमा भन्छ, हो कि होइन? ठुल्ठुला सिरियलहरू हिन्दीमा भनिराखेका हुन्छ, न्युजहरू हिन्दीमा भनिराखेका हुन्छ, हाम्रो कार्टुनहरू हिन्दीमा छ, बच्चा हिन्दी सिक्छ। न कोही गएको छ न हामी घरमा बोल्छौँ, तर बच्चाले चाहिँ हिन्दी सिकिरहेको हुन्छ। त्यसैले जति धेरै भाषाको ज्ञान भयो त्यति धेरै बच्चाले फास्ट लर्न गर्छ, फास्ट।